गङ्गा प्रसाद लिम्बू मामाजी, उहाँको नम्बर चाहिँ 21 15 63 37, हाल युकेमा हुनुहुन्छ। उहाँले रु 15,000।
अहिले हामीले प्राप्त गरेको बाहेकको है अहिलेसम्म जम्मा हाम्रो पैसा 9,06,303 रुपियाँ।
बजेट आएको घोटाला गरेर खायो भन्ने पनि सुनियो, तर यो पुलमा त्यो चाहिँ सम्भव भएन होला जस्तो लाग्यो।
ले चाहिँ उता पर्दैन भन्नुभएको थियो, तर अब तपाईँहरूले त्यसरी दिने मन छ भने यहाँ हाम्रो यहाँ पुल बन्दैछ, त्यता पनि पुलै हो, यहाँ पनि पुलै हो। अघि सुन्नुभयो होला यो पुल।
त्यो बिचरा होइन, यो टाइप अहिले यो सेल भात खाएर।
सम्पूर्ण यहाँ पाल्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरू, सम्पूर्ण यहाँ महानुभावहरूलाई सर्वप्रथम नयाँ वर्ष 2083को म शुभकामना दिँदै फेरि पनि म यो दोस्रोपल्ट यो जुन वार्ड नम्बर 14 र वार्ड नम्बर 4 जोड्ने यो अड्किएको पुलमा फेरि पनि सहयोग लिएर म एउटा पुल बनेर आएको छु, एउटा माध्यम बनेर। र सहयोग पठाउनु हुने म आदरणीय मामाको नाम म भन्न गइरहेको छु। धरान 3 निवासी गङ्गा प्रसाद लिम्बू मामाजी, उहाँको नम्बर चाहिँ 21 15 63 37, हाल युकेमा हुनुहुन्छ। उहाँले रु 15,000 एउटा सहयोग यहाँ पठाउनु भएको छ। यो जुन यो हाम्रो धर्मदेव सरको, हाम्रो कान्छाराम सरको पहलमा यहाँ बनिरहेको छ यो पुलको लागि चाहिँ रु 15,000 मैले लिएर आएको छु। र उहाँले हिजो 25,000 पनि तुइनको लागि, तुइनबाट जुन त्यो विस्थापित झोलुङ्गे पुल बन्दैछ दार्चुलामा, त्यहाँको लागि पनि उहाँले पठाउनु भएको थियो। त्यो मैले हिजो बुझाएँ र यो आज 15,000 चाहिँ म आज नयाँ वर्षको दिन बिहानै 9 बजी नै म यहाँ हस्तान्तरण गर्न आएको छु। फेरि पनि अरू साथीभाइहरूले पनि धेरैले अब पठाउँछु भन्दैछ, उहाँहरूको पनि म फेरि लिएर आउने नै छु एउटा माध्यम बनेर। र सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यो पैसा चाहिँ म कसको हातमा हस्तान्तरण गरौँ? ल, कोषाध्यक्षज्यूको हातमा चाहिँ म 15,000 र यो रकम चाहिँ मामाले चाहिँ उहाँको स्वर्गीयवासी काका काकीको स्मृतिमा चाहिँ यो दिँदै हुनुहुन्छ। मैले यो भुलेँ, फेरि पनि भने हाम्रो गङ्गा प्रसाद लिम्बू मामा, धरान 3 सदन रोड, उहाँलाई फेरि पनि धन्यवाद।
ताली सबैले पिट्नु त ताली। गङ्गा चाहिँ हो,
गङ्गा प्रसाद लिम्बू, उहाँले हाम्रो पूर्व मेयर हर्क साम्पाङ र अहिले माननीयज्यूको धेरै अभियानमा चाहिँ उहाँले सहयोग गर्नुभएको छ, हरेक अभियानमा, र आज पनि यहाँ पनि सहयोग गर्नुभएको छ। फेरि पनि मामालाई वान सेकेन्ड thank you मामा, र सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो रकम 15,000 म हस्तान्तरण गर्दैछु।
यो बिल पनि
ल, बिल पनि आएको छ, यहाँ देख्न सक्नुहुन्छ।
र अनि उहाँ आफ्नो नाम भन्नुहोस् न।
नमस्कार, म चाहिँ हरेशचन्द्र राई, धरान 15 शहीद मार्ग। अनि यो चाहिँ मेरो चाहिँ बाबाको आज जन्मदिन परेको हुनाले गर्दाखेरि उता युकेबाट आमाले सहयोग र खाजाका लागि पैसा अलिकति पठाइदिनु भएको थियो यहाँ पुलको लागि।
मेरो मारिदिनु
र 2083 सालको सबैजनालाई शुभकामना भन्दै
83को कति छ पैसा?
10,000 चाहिँ सहयोग गर्न चाहन्छु।
त्यो पैसा लिनु अनि ल ताली पिट्नु है सबैले दुवैजना। ल आज प्रेम भाइ एकछिन रोक्नु, एकछिन भाइ एकैछिन रोक्नु है। 2083 वैशाख 1 गते नयाँ वर्षको सम्पूर्णलाई शुभकामना। सम्पूर्ण श्रमदाता, देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीदेखि लिएर सम्पूर्णलाई, श्रमदातादेखि लिएर आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई 2083 साल वैशाख 1 गते नयाँ सालको शुभकामना व्यक्त गर्दै आज हामीलाई पैसा पठाउनु हुने गङ्गा प्रसाद लिम्बू धरान 3 निवासीले हाल युके हुनुहुन्छ। उहाँले चाहिँ के अरे आफ्नो काका काकीको नाममा 15,000 रुपियाँ पैसा यो धरानको सेउती र जुवाने खोलाको चाहिँ फलामे पुललाई निर्माण गर्नको लागि 15,000 पठाइदिनु भएको छ। त्यसको लागि अत्यन्तै धन्यवाद। त्यस्तै गरी हाम्रो यहाँ धनशेर राई को नाममा चाहिँ धनशेर राईको नाममा चाहिँ आमाको नाम सर्वकुमारी राई ज्यूले चाहिँ धरान 15 निवासी शहीद मार्ग बस्ने सर्वकुमारी राईज्यूले चाहिँ हामीलाई खाजा, चिउरा, मासु, पानी लगायत 10,000 नगद पनि हामीलाई यहाँ पठाइदिनु भएकोमा उहाँको छोराहरू, उहाँको भतिजो नातिहरू होला होइन, उहाँहरूलाई अत्यन्त यहाँसम्म यो आउन स्कुटीमा साह्रै अप्ठ्यारो छ, यहाँ बाइक मात्रै आउन सक्छ। उहाँलाई मैले सल्लाह चाहिँ दिएको थिएँ तल 14मा झोलुङ्गे पुलतिर छोडेर हिँड्दै आउनुहोस् है भनेको, तर उहाँहरू आउनुभएछ। त्यसको लागि अत्यन्तै धन्यवाद। यो अप्ठ्यारो ठाउँमा आइदिनु भयो, तर स्थलमा आएर तपाईँले गरिदिनु भयो। उहाँलाई दिने मान्छेलाई पनि, पठाइदिने मान्छेलाई पनि चित्त बुझ्यो होला भन्ने लाग्छ। उहाँलाई यो आर्थिक सहयोग गरिदिनु भएको अत्यन्त धन्यवाद भन्न चाहन्छु। र यो चाहिँ हामीलाई यस्तो सम्बन्ध जुराइदिने काम चाहिँ हाम्रा अगाडिका पत्रकार मित्रहरूले जसले चाहिँ सामाजिक सञ्जालमा अपडेट गरिदिनुहुन्छ। देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई त्यही माध्यमबाट चाहिँ हामीलाई आर्थिक सहयोगहरू गरिरहनु भएको छ। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र सम्पूर्णमा म आज यो मेरो व्यक्तिगत खाता अथवा वेस्टर्न मनीबाट मेरो नाममा पठाएको कुराहरू मैले हिजो रिसिभ गरिसकेर मैले हिसाब पनि यो सहितको हिसाब चाहिँ गरेको छु। तर यो चाहिँ उहाँहरूको नाम नभनेकोले गर्दाखेरि यो मिडिया मार्फत उहाँहरू समक्ष पुर्याउन चाहन्छु, जसले हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। भूपाल ग्याल्बो युकेबाट 10,000 रुपियाँ हामीलाई एक हप्ता अगाडि नै दिएको, तर हामी यो कामको व्यस्तता झिक्न पाएनौँ। त्यो भएकोले गर्दाखेरि उहाँलाई धन्यवाद भन्न चाहन्छु। रमेश राई 10,000, उहाँले पनि हामीलाई 10,000 पठाइदिनु भएको छ। रणमाया लिम्बू धरान 15 सङ्गम चोक बस्ने 50,000 रुपियाँ दिनुभएको छ उहाँले हामीलाई। सहबहादुर रुमदाली पथरीबाट 10,000 पठाइदिनु भएको छ हामीलाई। त्यस्तै गरी प्रकाश राई र आशिमा राई श्रीमान श्रीमती उहाँ हुनुहुन्छ, धरान 11 युके वाम मिनिस्टर भन्ने ठाउँबाट 20,000 रुपियाँ पठाइदिनु भएको छ हामीलाई। टिकामणि राई धरान 13 उहाँले 5,000 रुपियाँ दिएर दिनभरि काम पनि गरेर जानुभयो। अनि मङ्गल सिंह चामलिङ राईले 20,551 रुपियाँ पठाइदिनु भएको छ युएसएबाट। अनि आइबिर राईले 14,793 युएसएबाट। यो पैसा चाहिँ मेरो खातामा अथवा आइएमई वेस्टर्न मनीबाट पठाएको पैसा उहाँहरूले सम्पर्क गरेर भनेर पठाएको पैसा मैले यो हिजो झिकेर पनि मैले यो सबै हिसाब चाहिँ गरेको छु। यो चाहिँ उहाँहरूलाई के अरे सार्वजनिक पनि गरेको, त्यसको लागि चाहिँ उहाँहरूलाई यो आर्थिक सहयोग पठाइदिनु हुने सम्पूर्ण विदेशमा बस्नुहुने, विदेशमा रहनुहुनेले जसरी आफ्नो गाँस, आफ्नो आवश्यकता, आफ्नो लाई थाँती राखेर यहाँहरूले हामीलाई यसरी माया गरेर पैसा पठाइदिनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद भन्न पनि चाहन्छौँ हामी। र यो पैसाको लागि सबैजनाको लागि एकमुष्ट ताली बजाइदिन पनि अनुरोध गर्छु। र यो सहितको अहिले हामीले प्राप्त गरेको बाहेकको है अहिलेसम्म जम्मा हाम्रो पैसा 9,06,303 रुपियाँ जम्मा भएछ। त्यसमध्येमा खर्च 2,32,264 रुपियाँ, हामीसँग नगद 4,24,039 रुपियाँ। पेस्की हामीले यो फलामको लागि 4 लाख चाहिँ ऋण खोजेको छौँ, 2 लाख चाहिँ उठाएको पैसा, 2,50,000 उठाएको पैसा दिँदाखेरि हामीले पेस्की 2,50,000 दिएको छौँ गरेर। अब हामीसँग चाहिँ यो 4 लाख तिर्ने हो भने हामीसँग 24,000 समथिङ मात्रै हामीसँग रहन्छ, 24-25 हजार मात्रै रहन्छ। तर अब यो 4 लाखलाई त्यो ऋण खोजेकोलाई केही दिन राख्ने हो भने चाहिँ अब हामी यसले चाहिँ जाली किनेर यो ड्याम बाँधिहाल्ने कि भन्ने पनि कुरा छ। दत्त मामा, कान्छामान र समितिसँग हामी अहिले सल्लाह गर्छौँ। यो पछाडि यति पैसा छ हामीसँग, ऋण हामीले 4 लाख रुपियाँ लिएको छौँ अहिलेसम्म यो फलाम झार्नको लागि। यति भन्न चाहेँ र अहिलेसम्म यति पैसा हामीलाई देश विदेशमा रहेर यहाँहरूले कसैले वेस्टर्न मनीबाट, कसैले खातामा, कसैले चाहिँ पत्रकार साथीहरूलाई, कसैले चाहिँ हामी समितिलाई नै, कति यहाँको लोकल साथीहरूले नै पठाइदिनु भएको पैसाहरू हामीले जम्मा गर्छौँ। जसरी दिप सरले अहिले उहाँले दुईजनाले पनि दिइसक्नु भएको छ। अब त्यसमा हामीले पैसा दिनुपर्ने चाहिँ डोजरको 55,000 सुरुमा दिनुपर्नेमा 30,000 मात्रै दिएको छ, 25,000 बाँकी छ। अनि 25 बोरा सिमेन्ट नवीनकोबाट लिएको त्यो हिसाब मिलाएको छैन। अनि त्यस पछाडि गिटी र बालुवाको हामीले दिएको छैनौँ। अरू खात्रा खुत्रुक हामीले सबै कुराहरू मिलाएको छौँ। अब हामीसँग त्यो मिलाउँदा पनि 24,000 रुपियाँ बाँकी रहन्छ, तर 25,000 डोजरको र बाँकी रहेको डोजरको र गिटी बालुवाको बाँकी रहँदाखेरि है यति रहन्छ। र अब आज यताउता आएको पैसाले त्यो पनि फुलफिल गर्न सकिन्छ होला भन्ने यति भन्न चाहेँ। यो चाहिँ हामीलाई जसले हामीलाई आर्थिक सहयोग गरिरहनु भयो, पठाइरहनु भएको छ, उहाँले पनि यो अपडेट सुन्नुपर्छ भन्ने पनि हो। हामीलाई अब 50 लाखको टार्गेट हो, अझै 40 लाखको टार्गेट छ हामीलाई अझै छ, किनभने जालीमा 20 देखि 25 लाख हाम्रो खर्च हुन्छ। त्यसो हुनाले जाली सुरु नै गरेको छैनौँ हामीले। त्यो हिसाबले गर्दा अझै दत्त मामाले हामीलाई एक दिनभरिको डोजर पनि भनिदिएको छु भन्नुभएको छ उहाँले। त्यो डोजर पनि हामी अब यो जाली खन्नको लागि, किनभने खोला दिनदिनै छिटो आउँछ नि त, त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले यसरी गरेको छौँ। र यहाँ यो 9,06,303 रुपियाँ पठाइदिने सम्पूर्ण मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैले ताली एकचोटि बजाइदिउँ न। ल धन्यवाद, thank you.
यो नयाँ वर्षको दिनलाई सम्पूर्णलाई म के भन्छु भने हामी ताली नबजाउँ, सेवारो भनौँ। सबै सेवारो, सबै सेवारो। यो सेवारो किन गरिन्छ भने यही माटोमा जन्मियो, यही माटोले खानु दियो, लाउनु दियो, सबै थोक दियो।
त्यसले गर्दाखेरि यो माटोलाई हामी एकदम इज्जत गर्नुपर्छ। र अहिले जति पनि दुईजना मेरो गुरुजीहरू हो, तपाईँको बाउ अनि अर्को हाम्रो भान्जाहरूको बाउहरू मेरो गुरुजीहरू हुन्। विदेशमा रहने गुरुजीहरूलाई मेरो सल्युट छ। अर्को कुरो, एक दुईजना मेरो भेनाजुहरू छन्, उहाँहरूले भन्नुभएको छ त्यहाँ मिडियामा कराउँदै गर्नु भनेर उहाँले एक महिनाको पेन्सन 80 वर्ष नाग्नुभयो एकजना भेनाजु, म भोलि पर्सि यहाँ मिडियामा गर्छु, अहिले म भन्दिनँ। उहाँले चाहिँ उहाँको एक महिनाको पेन्सन 1,01,000 उहाँले कबुल गरिसक्नु भएको छ हिजो। त्यस्तै उहाँ अमेरिकामा हुने भान्जाहरूले पनि त्यहाँ अलिकति कबुल गरेका छ, जालीमा नआत्तिनुहोस् भनेका छन्, मलाई हामी पुर्याउँछौँ भनेका छन्। अब त्यसको लागि चाहिँ मैले पहल गर्दैछु। र यहाँ जति पनि देशमा विदेशमा रहनुहुने हाम्रा गुरुजीहरू, भाइहरू, छोरा नाता नातिनी, सम्झी सम्झेना, कुल कुटुम्ब चाहे जे होस्, हामी यही धरतीका छोराछोरी हौँ। तपाईँ हामी नभएको भए कुल कुटुम्ब पनि हुने थिएन, तपाईँ हामी नभएको भए छोरा नाति पनि हुने थिएन। र यो देशलाई, यो नेपालको माटोलाई हामी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले यो नेपाल धरती रहन्जेलसम्म हामी पनि रहनुपर्छ भन्दै यो पुल कस्तो बिजोग थियो, पहिले पनि तपाईँको यो बनाउनु पर्छ भन्ने थियो, तर त्यो बेला त्यस्तै अभाग्यवश हुन सकेन। नभए पहिले नै यहाँ मासतिरको भालु खोलाको ट्याङ्की बनाउनुभन्दा अगाडि मैले हाम्रो पूर्व मेयरज्यूलाई बनाउनुभन्दा हुन्छ नि दाजु त्यहाँ मिलेर गर्नु भनेको थियो, तर यो चाहिँ वाद विवाद परेर हुन सकेन। अब त्यो वाद विवाद सबै हट्यो, अहिले यो नयाँ जेनेरेसन आयो, जेनजीले गर्दाखेरि सबै हट्यो। त्यसले गर्दाखेरि नयाँ पुस्तामा जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू नानी केटाकेटी जेनजी पुस्ताले ल्याएको यो महाअभियानलाई हाम्रो संरक्षण गर्नको लागि टाठो भइदिनु होला। र यो पुल चाहिँ हामी जसरी भए पनि सक्ने विचार छ। र यो पुलको डिजाइनहरू पनि म भन्दैछु। यो माथि पुलमा बुढा सुब्बाको धनुकाँड बस्छ, त्यसमा चाहिँ बिचमा धनुकाँडको बिचमा चाहिँ त्यो तीर बनाएको हुन्छ, त्यो तीरमा चाहिँ सिलाम साकमाहरू हुन्छ। पल्लो छेउमा शङ्ख र के अरे त्रिशुल छ, त्यो शङ्ख र त्रिशुल चाहिँ हाम्रो एकजना भाइले दिने भएको छ। अनि तपाईँको यो के चिन्डोहरू सबै जात जातिको झल्काएर चाहिँ यहाँ हामी बनाउँछौँ। भोलि पर्सि हेर्दै जानु होला। यसलाई एकदम एउटा के अरे आर्मी भन्छ बेली ब्रिज, होइन बेली ब्रिज त माथि क्रस हुन्छ, तर यो चाहिँ बेली ब्रिज चाहिँ त्यही धनुकाँडले चाहिँ क्रस गराएर चाहिँ बनाउने भएको हुनाले चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनी धेरै खर्च लाग्दैन, नआत्तिनुहोस्, तपाईँहरूले अलिअलि अलिअलि पठायो भने बन्छ। त्यसले अहिले चाहिँ यहाँ केटाकेटीहरू छन्, भाना भान्जाहरू छन्, उनीहरू तर्सिरहेको छ, त्यत्रो पैसा उठ्दैन भनेर भन्दै थियो, तर मैले यहाँ सान्त्वना दिएको छु र जसरी हुन्छ जसरी हुन्छ बनाउनु पर्छ। तर हाम्रो चाहिँ कस्तो छ भने यो विदेशमा बस्नेहरूको भावना चाहिँ हरेक हप्तामा आर्थिक कति उठ्यो, हिसाब किताब कति भयो, यो पारदर्शी भएन भने पैसा आउँदैन। त्यसले गर्दा एकदम पारदर्शी राखिदिनु होला भन्दै सम्पूर्ण यो मिडियामा हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो दत्त कुमार सुक्खा डाइरेक्टरबाट सेवा भन्न चाहन्छु। सेवा।
थोरै म बोलिहालेँ है, थोरै। यहाँ यो चाहिँदैन होला, चाहिन्छ? ल, 3 टिप, 2 टिप गिटी बालुवा र 1 टिप गिटी ल्याइदिनु भएको थियो हाम्रो भोगेन्द्र राईज्यूले। दत्त मामाले मजाले चिन्नुहुन्छ उहाँलाई। उहाँ चाहिँ ढुवानी सेवा चलाउनुहुन्छ, त्यो डिपो गिटी बालुवाको गर्नुहुन्छ। उहाँले जम्मा उहाँको चाहिँ 51,000 भएको मध्येमा 17,000 रुपियाँ चाहिँ हामीलाई यहाँ सहयोग गर्ने हुनाले, भनेको एक टिप बालुवाको चाहिँ हामीलाई सहयोग गर्ने भएको हुनाले हामीले 34,000 मात्रै दिनुपर्ने भयो। त्यसको लागि उहाँलाई सबैले ताली बजाउनु पऱ्यो है। र उहाँले यहाँ मात्रै होइन, धुनेकला पार्कमा, तलको सूर्य मन्दिरमा, हामी कोकातिर हामी जहाँ जहाँ जान्छौँ, अझै उहाँले त त्यो हिसाबै सबै लिएर चाहिँ गर्ने हो भने त थुप्रै होला उहाँहरूको होइन, अझै दत्त मामालाई थाहा छ।
कोका
तर यहाँ उहाँ एउटा सामाजिक रूपमा यहाँ गरिरहनु भएको छ, उनीहरू त हामीलाई पनि सपोर्ट गरिरहनु भएको छ। त्यसो हुनाले हाम्रो भोगेन्द्र सरलाई यहाँ धरान, यहीँ खाकाडाँडा निवासी पनि अहिले चाहिँ धरान 14मा बस्नुहुन्छ, तर भोटर्स यतैको हुनुहुन्छ उहाँ, उहाँको बुवा आमा दाजुभाइ सबै यहीँ हुनुहुन्छ। त्यसो भए उहाँलाई फेरि पनि एकचोटि ताली बजाउनु। ल केही भन्नुहुन्छ? भन्नुहोस् ल।
म भोगेन्द्र राई, म विगतमा धरान 4 नम्बर वडामा बस सानैमा हुर्केर खेलेर बसेको, तर म हाल 14 नम्बरमा बसोबास गर्दैछु। त्यो पहिला यो पुल तारा सुब्बाको पालामा यो बजेट विनियोजन भएको थियो। त्यतिखेर भाइहरूको के कमी कमजोरीले गर्दा या अथवा कुनै बजेटको अभावले पुल सम्पन्न हुन सकेन न। त्यसमा भाइहरूले काम गरिराख्दाखेरि यो पुलमा बजेट आएको घोटाला गरेर खायो भन्ने पनि सुनियो, तर यो पुलमा त्यो चाहिँ सम्भव भएन होला जस्तो लाग्यो। सुरुमा पनि यो पुल निर्माण हुँदै गर्दाखेरि निर्माण सामग्री मैले नै उपलब्ध गराएको थिएँ। त्यसमा भाइहरूले तपाईँको मलाई लगभग 40-45 हाराहारी त्यति 40-50 हजार हाराहारी पैसा मैले पाइनँ।
हजार पाउनु भएन।
त्यतिखेर भाइहरूले के भन्नुभयो भने अब अहिले यो बजेट पुगेन, अब पछि अब फेरि यो तपाईँ क्रमागतमा हालेको रहेछ, अब पछिको बजेटमा मिलाउँला भनेर भन्नुभयो थियो। अब पछि अब कसरी के गरे आएन। अनि भाइहरूले मलाई लाग्छ भाइहरूले बजेट चाहिँ हिनामिना गरे जस्तो लागेन। अब तिर्ने पैसा नतिरेर त बाँकी पैसा त खाएन होला नि त भाइहरूले, तिर्ने पैसा चाहिँ नतिरिकन त खाएन होला। अनि यो पुल लाथालिङ्ग भइरहेको थियो। अब उहाँ निवर्तमान वडाध्यक्षको नेतृत्वमा अहिले पुल निर्माण हुँदैछ, सम्पन्न हुन्छ होला भन्ने पूर्ण आशा छौँ हामी। त यो पुल बनिसक्यो भने तपाईँको यहाँ मात्र होइन, खागडाँडा जुवाने यहाँ मात्रै होइन, तपाईँको यो पहिला हामी सानो बच्चा हुँदाखेरि तपाईँको तेलेमपुर ढाडेको मान्छे पनि यो बाटो सब्जी बोकेर हिँड्थ्यो, तर अहिले भेटारबाटै जान्छ होला।
अहिले पनि हुन्छ यतादेखि नै
अनि तपाईँको यो पुल बनिसक्यो भने र माथि यो जुन ट्र्याक छ, ट्र्याकले तपाईँको पूर्णता पायो भने यो तपाईँ कृषि सडकको सम्भावना छ। म यति भन्न चाहेँ।
धन्यवाद, ल thank you. उहाँको त यो पटक मात्रै लगानी होइन रहेछ, अर्को पटक पनि अस्ति पनि थिएछ, पहिला पनि थिएछ। लु नानी, दुईजनालाई नस्ता दिनु ल।
यति बेला भने चाहिँ खाजा पनि आइसकेको छ होइन।
ए खाजा खाना हो है साथीहरू, यता भान्जाहरू
खाजा डोनेसन भएको छ आज।
सहयोग गरेको उहाँले बुवाको जन्मदिनको उहाँलाई सोधिदिनु न, साधारण
खाजा बुवाको जन्मदिनको उपलक्ष्यमा माथि हुनुहुन्छ,
त्यो फोन नम्बरहरू गर्नु त प्रसादको नम्बर छ।
माथि हुनुहुन्छ, म गएर कुराकानी गर्छु उहाँसँग पनि।
कहाँ बस्ने, के नाम, कस्तो हो।
हजुर
प्रसादको बेसका बेसार के
ल, हजुरको परिचय बताइदिनु न।
मेरो चाहिँ हरिश्चन्द्र राई, धरान 15 शहीद मार्ग।
हजुर, ए आज यो सेउती खोलामा बन्दै गरेको पुलको लागि खाजा डोनेसन गर्नुभयो है?
हजुर, यो चाहिँ मेरो आमाको स्पोन्सरबाट बाबाको जन्मदिन परेको हुनाले गर्दाखेरि यहाँनिर चाहिँ यसो खाजा पानी लागि चाहिँ यसो पैसा पठाइदिनु भएको थियो उता युकेबाट।
हजुर, ए ए
अनि यहाँनिर चाहिँ अलिअलि
ठिकै छ। यो पुल बन्दै गरेको थाहा पाउनु भएको थियो पहिले?
हजुर पहिला नै थाहा थियो हामीलाई। यहाँ म चाहिँ न्युजहरू हेरिरहन्छु अनि त्यही भएर थाहा चाहिँ थियो।
ए
अनि त्यही भएर मैले नै अब त्यहाँ आमाहरूलाई भनेर अनि यसो खाजा पानीको व्यवस्था गरेँ।
ए यो तपाईँ कुन ठाउँ बस्नुहुन्छ अहिले?
मेरो चाहिँ धरान ठ्याक्क शहीद मार्ग लाङ्गाल चौकदेखि।
ए 15 बस्नुहुन्छ।
हजुर
ए जे होस्, समाचार माध्यमहरू हेरेर थाहा पाउनु भएको छ यहाँ पुल बन्दैछ भनेर होइन?
हजुर
देश विदेशमा रहनुहुनेहरूलाई के भन्न चाहनुहुन्छ यो पुल बन्दै गरेको अवस्थामा? किन भन्दाखेरि यो चाहिँ जनसहयोगबाट बन्दैछ होइन, के भन्न चाहनुहुन्छ?
हजुर। उहाँहरूलाई चाहिँ अब यस्तो राम्रो कामको लागि तपाईँहरूले पनि साथ सहयोग गरिदिनु होला भन्ने चाहिँ गर्दछु।
ए हुन्छ, हस्।
हजुर हस्।
सम्पूर्ण यस मिडियामा हेर्नु हुने दाजुभाइ तथा दिदीबहिनीहरू, नातागोताहरू, तपाईँहरूले दार्चुलाको लागि नाममा, पुलको नाममा गर्नुभएको रहेछ। त्यो चाहिँ उता के अरे हिजो हाम्रो माननीय हर्कराज राईज्यूले चाहिँ उता पर्दैन भन्नुभएको थियो, तर अब तपाईँहरूले त्यसरी दिने मन छ भने यहाँ हाम्रो यहाँ पुल बन्दैछ, त्यता पनि पुलै हो, यहाँ पनि पुलै हो। अघि सुन्नुभयो होला, यो पुल चाहिँ माथि के अरे उता साउने राजारानीसम्म पुग्ने बाटो हो। त्यसले गर्दाखेरि यो जति पनि अहिले दुःख पाएर उता भेरेटारको बाटो हिँड्छ मान्छे, र यहाँको साग सब्जी जे जे गर्ने बाटो, स्कुल नानी केटाकेटीहरूलाई यो तरेर जाने भएको हुनाले यो पनि पुल त्यस्तै तरिकाले बनिँदैछ।
अघि यहाँ संरक्षणमा भइसक्यो। बुढा सुब्बाको के अरे उसको चाहिँ भनौँ अलिकति छनक दिनको लागि चाहिँ धनुकाँड राख्छौँ भनेको छौँ, सिलामसाकमा राख्छौँ भनेको छौँ, तपाईँको शङ्ख राख्छौँ भनेको छ। त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई उता दार्चुलामा पठाउने विचार तपाईँहरूको थियो भने त्यसमा क्लोज भएको हुनाले यता तपाईँलाई हामी आह्वान गरेका छौँ। तर हामी चाहिँ यहाँ तपाईँहरूको चाहिँ शिलामा लेख्नेछौँ। 5000देखि माथिको चाहिँ मैले आह्वान पहिल्यैदेखि गरेको छु, लेख्ने भएको छौँ। जो जो यहाँ अस्ति अस्ति सम्मान गरेर उहाँहरूले दिनुभएको गिटी बाला के अरे भनौँ मैले 100 बोरा सिमेन्टी, अनि अर्को हाम्रो राजेन्द्र राई भन्ने उहाँ चाहिँ 1805 हाम्रै पल्टनको गुरुजीले 55,000 दियो। यी सबै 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 दिने व्यक्तिहरूको नाम उल्लेख गरेर समितिको नाम प्लस अनि यो जो जो सहयोगीको नाम, जो जो धेरै के अरे श्रमदान गर्छ उसको पनि त्यहाँ नाम शिलामा राख्नुपर्छ भन्दै मेरो छोटो मन्तव्य यही अन्त गर्छु।
सहयोगीको नाम, सहयोगी।
हवस् त, सेवारो। धरानमा झर्नको लागि आमाले साइत निकालेको थियो, दियो र कलश, छेउछेउमा गाग्रीहरू, टन्न पानी टन्न पानी, त्यो माथि फुलको गुच्छाहरू सजिएको थियो।
यो चाहिँ मामा र माइतीको कहानी है।
र आमाले दुई थोपा आँसु झार्दै, छोरा जहीँ गए पनि तिमी चोटपटक नलागोस्, सग्लो फर्केर आउनु भन्दै टिका लगाइदिँदाखेरि, भर्ती भएर जाओस् भन्दाखेरि मेरो श्रीमती सिँढीको फेदमा पुलुक्क बसेर मलाई हेरिरहेको थियो। त्यो मात्र उसको मुखमा चेपेर मलाई पुलुक्क हेरेको थियो। मैले भन्थेँ, हो श्रीमती, तिमीले आँसु झार्नु सकेनौ मलाई थाहा छ, तर तिम्रो हृदयभित्र आँसु झारिसकेको छौ, झारिसकेको छौ। हामी 2 दिन भयो होला प्रेम भएको, तर आज म छुटेर जानु छ, तर के गर्नु यो देशको बाध्यताले गर्दा। अनि जब म त्यहाँ टिका लाएर ओह्रालो झरेको थिएँ, अम्बकको रुखमा पुगेर मैले यसो हेरेँ, तिमी बारीको के अरे आँगनको डिलमा उभिएको थियौ। मैले बाई बाई गरेँ, तर तिमीले बाई बाई गरेउ न, किनकि आमा बाउको माया र लाजले गर्दाखेरि अहिलेको केटाकेटी पो जन्मिँदै हाई हाई भन्छ, त्यति बेला हामीलाई बोल्नु पनि साह्रो पर्थ्यो। जब मैले आएर पहिलो छुट्टीमा तिमीलाई छोरा जन्माइदिएँ, तब मात्रै कालेको बाबा भन्थ्यौ, काग्रेको बाबा भन्थ्यौ। यसो गर्दै म खोरङ्ग खोला तरेर पारिपट्टि गएर यसो मेरो घरको आँगनमा हेरेँ, तिमी मूर्ति जस्तो उभिरहेको थियौ, उभिरहेको थियौ। त्यो मात्र होइन, घोपा क्याम्पमा मैले ट्रेनिङ सकेर त्यहाँ पास भएर म हङकङ जाँदाखेरि प्लेनले एक चक्कर घुम्दा पनि तिमी त्यहाँ उभिरहेको देख्थेँ, उभिरहेको थिएँ। तर मेरो दुई थोपा आँसु त झरेकै थियो, तर आमालाई मैले माया मारेकै थिएँ तिमीले गर्दाखेरि। यसै गर्दै म निदाएछु फुसुक्क एयरपोर्टमा, ठक्क हङकङमा पुग्दा पो झसङ्ग भए, सबै थोक बिर्सी गएँ। त्यो पल्टनमा गएर ट्रेनिङ सुरु भएपछि बाउको पनि बे देखेँ, आमाको पनि बे देखेँ।
अनि मामा अनि कहाँ पो जाँदा
एकछिन न, त्यस्तो नबोल्नु क्या अहिले यहाँ हुँदा। त्यसले गर्दाखेरि सबैको बे देखेँ, तर तिम्रो र मेरो बे चाहिँ अब बल्ल घरमा आएपछि देख्नेछौ भन्दै यो मिस्टर 3 वर्ष पछाडि आएको सेवाहरू।
ल धन्यवाद।
ल अब सोध्नु त अनि कहाँ त्यो बिचमा बोल।
ल यता चाहिँ मामाको मिठो
अनि गोरिनीसँग के भयो अरे कहाँ जाने बेला?
कथा।